सेलरोटी मस्ती गर नि कि यसको टेस्ट आउँछ होइन।
ठिक छ। चिप्की
बिस्तारै बिस्तारै गर। या के गरे यार?
लड्क्यो।
माथि किन हाल, माथि किन हाल्न भाइ? के छ?
ठिक छ।
Welcome back सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। रात परिसक्यो लोकेसनमा आउँदा आउँदा नै। आजको कार्यक्रम चाहिँ अचानक नै भयो हाम्रो गोस्तीले गर्दा। आगो बाल्ने काम चल्दैछ हाम्रो। हामी तिनजना छौँ, दाई, म, गोस्ती। त्यसले गरेपछि काम फेरि पाको गर्छ क्या। धेरै गाड्न पर्दैन, हल्का अड्डे भयो। सो साथीहरू, अब चाहिँ टेन्ट सेटअप गरौँ। आगो बलिसक्यो। आज दाउरा लिन नि धेरै यताउता जान परेन, किन भन्दा हामी जङ्गलमै छौँ, जङ्गलमा दाउराको कमी छैन। आगो बलिसक्यो। यहाँनिर चाहिँ टेन्ट सेटअप गर्छु मैले। सो ठाउँ एकदमै दामी छ। ठिक छ, ल सेटअप गरिहालौँ न। ठिक छ, हालौँ। अलि निक्क भयो नि। रुक रुक रुक। सबै दिशा।
दाउरा धेरै त पर्दैन, त्यहाँ त्यत्रो मुढै छ।
तरुल चाहिँ खोल्साउनु पर्छ है, बोक्रा फाल्नुपर्छ। एक गमला छ, एक गमला त छैन, जस आधी गमला तरुल छ हामीसँग।
सेलरोटी मेकिङ।
सेलरोटी हामी तिनजनालाई इनफ हुन्छ। हामीसँग फ्यान छ, सदाबहार फ्यान हो। त्यही मुढो
बासाका
ठ्याक्कै मुढो सल्काइदिएपछि इनफ।
माटो फाल्ने हो को
यसलाई अलिअलि उसिनेको भए अनि तताएको भए नि यो बाटो सबै जान्थ्यो कि।
उसुन्ने नि त्यो उसिन्ने नि त्यो के फाइदा भयो त आइदाइ तरिकाले धोएको। यो हल्का।
तरुलको बोक्रा फालेर भ्याइयो गाइज। अब तरुललाई मसिनो बनाउनतिर लाग्यो। मसिनो बनाउनु पर्यो। सेलरोटी बनाउन त फेरि यति मोटाले भएन है, पिठै बनाउन पर्यो। भयो, धेरै भयो, धेरै भयो, धेरै भयो।
यति हालेपछि इनफ हुन्छ।
तल कस्तो छ?
मैले धेरै
तल तल
धोएको
तल फेरि धोएको।
भइरहेछ,
यो फेरि बाहिर जान्न कि त्यस्तो वेट जान्न।
चिप्लो हुन्छ के अरे, धेरै मेहनत लाग्दैन यसलाई मसिनो पार्न। टन्ने हो त्यो सेलरोटी मस्तै गराउने कि यसको टेस्ट आउँछ होइन। भयो होला, दामी हुने रहेछ नि त। यत्तिको लेदो भएपछि त भयो, सेलरोटी चाहिँ भयो सिधै।
यो
सेलरोटी सिधै यस्तै हाल्दै नि हुन्छ होला है।
हुन्न
या के गरे
लर्क्यो।
लर्क्यो भने बिस्तारै गर्न नाच्दै। सेलरोटी भुइँभरि होला फेरि हाम्रो तरुल।
अस्ति हाम्रो पाठा नै यार रगतै निकालेको छैन।
चुइगम जस्तो भएको त सोल्टी। टेक्निक चाहिँ कडाइ लागेको हो केटोले, जे होस्। दाउको पछाडि यो दाउ चाहिँ हाम्रो सदाबहार दाउ हुने भयो गाइस, गाउँतिर क्याम्पिङ गर्दा।
ठिक छ, चिप्किँदै जाने हो।
बिस्तारै बिस्तारै गर। या यसले त आज त
लर्केको लर्के गर्छ।
आहा। दाइले मस्त त्यो चलाउने बनाउँदैछ, कसुला, ढचा, अब डाडु पैन्नु के के भन्छ त्यही। सेलरोटीको लागि रेडी हुँदैछ पिठो भनौँ न, तरुलको पिठो।
राति उता हाम्रो घर पछाडि जाने, उता पानी आएको त मेरा
थोरै अझै हाल्नुपर्छ क्या हो, हात हात छुट्ने गर्नुपर्छ सोल्टी। थोरै पानी अझै हाल्ने कि?
थोरै
बिस्तारै गर है,
यो त त्यस्तो कहाँ छुट्ने हुन्छ र यार, अरू जस्तो
हातहरू यस्तो घुमाउँदाखेरि
घुमाउँदाखेरि त छुट्न पर्छ सोल्टी।
छुट्छ यार। हातले घुमाउने यार त, तेलका पोकाले घुमाउने होला।
ए अँ, तेलका पोकाले। सो गाइस यहाँ चाहिँ हामीले सेलरोटी बनाउँछौँ, आगो उता सार्छौँ,
हिजो भन्ने भयो नि
पुरै नहाल तेल,
पुरिहाल्नु
त्योभन्दा अलिक ताजा तेलै राखौँ भनेर क्या।
परेन को, यसमा अलरेडी ऊ हुन्छ। यहाँ।
आज मैले चाहिँ मस्त रेस्ट पाइरहेको छु, तिनजना भएपछि आनन्द यही हो, काम पालैसित हुन्छ। त्यही माथि आज गोस्तीले त सेलरोटी आफै बनाउँछु भनेर अगाडि सरेको छ। दाइले दाउरा चिर्दैछ, उताको साइड पनि आगो बालिसक्यौँ हामीले। यति भएपछि चिसोले छुँदै छुन्न क्या, हल्का त अब चिसो लगाइहाल्छ, आजभोलि जाडो मौसम नै हो अब। तर यत्तिको आगो बाली यहाँ फेरि न्यानो पनि एकदम न्यानो छ कि, चारैतिरबाट हावा आउने जस्तो खासै ठाउँ छैन। अब सेलरोटी हालौँ, सेलरोटी तरुलको वन तरुल रेडी भइस। तेल अझै तातो छैन, ल त्यसमा भर त।
हो
पाल सानो भयो क्या, जेरीको जत्रो पाल बनायो ल।
त्यसमा पनि धेरै जो भयो
धेरै भयो यार।
भइहाल्छ।
माथि किन हाल,
लाचो पिचुर पिचुर
माथि किन हाल्न है? हो त्यस्तै सेलरोटी त्यस्तै चाहिँ गर्दै फर्स्ट सेलरोटी।
चुडिन पनि चुडिन यार दादा। अब
हात वाओ छुट्याइदिएन तिला उसले। हो त्यस्तै त्यस्तै गर्दैन।
यस्तो हो गर्दैन।
आइ त्यसलाई जोड्दे, जोड्दैन जोड्दै। आज गोस्तीले सेलरोटी कस्ता बनाउने, गोलो चाहिँ बना ल।
त्यही भएर त यो चाहिएको किन हो? ओहो
भयो भयो भयो, एकछिन त्यस्तै छोड।
छुट्टे छुट्टे यार, जोड्दै थियो।
गोलो त बनाइस्, जबरजस्ती भए नि।
गोलो त भयो कि हगाइयो। ए उसले काटे काटे है।
यसो गरिदिएँ कि मैले
ल
अर्का एक फर्का देखेर
लास्टमा पिच्छु अझै भएन लास्ट त
भएन अठिन्छ र
धेरै मोटा भएको यार, पाक्ने टाइम लाग्ने भयो।
बिचमा एउटा त्यो पाला ल्याउनु पर्ने कि।
खतरी मोटो भयो क्या यार, यत्र पनि यार।
यहाँ चाहिँ आगो मस्त बलिरहेछ के, दुईवटा यत्रो ठुल्ठुलो मुडो ल्याएर हालिदिएका छौँ। अब यता हाम्रो सेलरोटी मेकिङ चल्दैछ, तरुलको सेलरोटी
टक्कले एकछिन पछि गरेँ मैले सेलरोटी बनाउँछु र खा
पाएको है यो।
आएको। आहा, त राम्रै फर्स्ट सेलरोटी नि राम्रै भयो।
एकैछिन
मैले हाल्छु है अबको सेलरोटी। त्यहाँ फेरि चटपटे बनिसकेको छ गाइज, चटपटे खाइरहेछ दाइले। हाम्रो सेलरोटी बबाल बबाल भयो के भयो भयो, सोल्टी थालमा राख बास,
तैँले हालेको बिगार्छस्
पिचुर मात्र तैँले
त्यहाँ पिचुर क्या मैले मिलाउँछु के। झार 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 झार। ल मैले मिलाउँछु खै।
ल बना बना
ल
डोलो गरौँ ल। मैले पनि सेलरोटी हालेँ गाइज। तेल बल्ल तातेछ रोटी हाम्रो सेकेन्ड पनि बनिसक्न थाल्यो। तेल तातेछ मस्त
बनाऊ यो त हेर्न तेल तातेस् त।
बबाल। तेल तातेपछि छिटो हुन्छ क्या, त्यो मैले हालेको। अब सेकेन्ड टाइममा कस्तो हाल्दो रहेछ।
ल यो
ल ल ल ल चाँडै चाँडै टेस्ट थाहा हुन्छ अहिले।
ए कहाँ पुरा अहिले त झन् मैले भन्दा नि
अब बल्ल हुन्छ है, बल्ल मेकिङ हो।
त्यसलाई तन्का के तन्का नडराइकन तन्का न सुरुमै हो कि तन्काउने, पछि डर पछि त गाह्रो पर्छ नि। ल आमामा, ए फर्स्ट टाइम हो मैले जिन्दगीमा तरुलको सेलरोटी खाँदैछु।
जिन्दगीमा फर्स्ट टाइम खाँदैछौँ है।
बवाल छ त यार।
चिनी कम भएछ है दादा, घिउ हालिदिँदै हाल्दै ल, चिनी कम भएछ त यो।
मैले यहाँ आगो त रन्किन्छ, त्यसलाई टेन्सन भएन।
आगो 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 पहिला बाहिर तानेर दाउराभित्र निकाल।
बस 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 बस, ल ले त्यसलाई ठुलो गर। एकदम वर्थ it यार, आज दिनभरि मेहनत गरेको, कति मेहनत गरेर निकालेको तरुल हो।
आज त मेहनत गरे जस्तै भयो यार।
चटपटे यता सेलरोटी उता मासु, हात त पार्टी पार्टी हुने भयो।
यत्तिको बनाइयो भन, यहाँ ढङ्ग थिएन त्यसै मैले बनाउँछु भन्न आँटेको। रुक रुक रुक, त्यो छुट्याउँछु मैले।
ए उता तान्नै त्यसलाई गोलो बना,
ल
दुईटाले गर्न। हो हो हो, बवाल भयो।
यता
बास भयो, छोडिदियो अब। त्यहाँभन्दा गोलो बनाउनु हामीले सकिन्न है।
त्यो उसिनेर बनाउने नि यार, त्यो खासै मिठो हुन्न, टेस्टी हुन्न, यो धेरै टेस्टी हुन्छ।
त्यसले त हाम्रो सेलरोटी हलाइ चाहिँ मजाले चल्दैछ गाइज। जस रमाइलो भइरहेछ एकदमै, सेलरोटी हाल्नमा पनि आनन्द आइरहेछ कि। कहिले कस्तो स्टाइलको सेलरोटी भयो, कहिले कस्तो स्टाइलको सेलरोटी भयो। हामीले एकै स्टाइलको सेलरोटी आज नखाने भयौँ, आज विशेष विशेष खाने भइयो।
दुईवटा बनाऊँ है,
दुईवटा बनाउने हुन्छ है। कम भोर रहेछ नि केटा।
त्यस्तै कम दुई फटाफट पुऱ्याउनु हुन्छ।
ल उता उता जोड्दै, उता जोड्दै, बास हो हल्का मस्त।
फाइनल्ली हाम्रो सेलरोटी रेडी भइसकेको छ। अब मासु पकाउँछौँ हामीले।
मासु हाल्ने अब त सिधै अहिले बनाउला नआँटेको।
अब चाहिँ हाम्रो टमाटर कटिङ चल्दैछ, टमाटर प्याज मासु बनाउनको लागि। हामीले चिउरा भुट्दैछौँ। अब हुनलाई यो प्याकेटवाला चिउरा हो, तर पनि भर्सेन कि पेटमा गएपछि फुल्लिन्छ नि त। त्योभन्दा टक्क यो भुटेपछि तेल त्यस्तो छैन कराईमा, तेल सबै निकालिसक्यौँ, हल्का भुट्ने, त्यसरी पेटमा गएर फुल्लिन्न भन्ने अब कुरा छ। हेरौँ के हुन्छ।
जना भनाइ
जना बनाए
त्यो आगो यसो ओझाइदिनु न, उतातिर राखिदिनु।
भए त डढेको त नहाल है केटा, डढेको खाने होइन, माथि माथि हाल, डढेको पर्दैन। अब
त्यसो गरेपछि त्यो तरो पनि के
धेरै नहाल, भयो भयो पुग्यो तेल। अब मासु पकाउने कुक चाहिँ हाम्रो दाई। तर लेग पिस ठुला भयो के,
तिनवटा हुन्।
तिनवटा हुन् के, लेग पिस पाक्छ अरे केटा।
मासु पाक्छ र बल्ल ग्रेभी बनाउनु कि यस्तो गराएर खाएको मासुले मटक्क पार्दैन, जति पनि खान्छ। मासुलाई बनाउन हुन्छ।
पिरो नखाने बानी लागेकाले त पोल्छ।
कम्ती होला जस्तो लाग्छ मलाई।
कम हुन्छ।
पानी हालेपछि गप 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 पाक्छ। ल फुट्नु त फस लाग्ने फेरि।
ल one one piece, one one piece
ले पानीले पानीले
बबाल भयो यार। तर
पानी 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 नुन च्याक्कै
मासु पनि रेडी भइसक्यो गाइज। नतिकिन बास बास, चिसो पानी नखाने तातै खाने।
फेरि त्यसमा बसाल्दै पख अलिअलि पनि ठुलो पर
यो कराई पखालेर फेरि यसैमै पानी बसाल्यो। लेग पिस राख्दै हुनुहुन्छ एक कुन्टा। आम्बो leg piece, big leg piece मलाई राख ल।
सबैलाई बराबर त होला।
रस लास्ट
बस बस उता राख। ठाउँ त भर्यो त, म कहाँ बस्छु बिच। लेग पिसबाटै सुरु गर्छु।
मै हो क्या, पुरै रोस्ट जस्तो भएछ त मासु त।
के भन्छ कुन्नि नाम
एउटा नामै छुट्टै छ त।
केही फिल हुने कि। काँचो पनि हालिस् त केटा। भातले छेको भिजन भिजन ब्लक। उधर आजा, छेउमा आजा। रमाइलो रमाइलो छ है। आम्मामा, तातो छ र यो उडेछ। भित्र आएको न्यानो भइहाल्यो। जस आज मजा आयो होइन कस्तै?
एकदमै।
सेलरोटी बनाउन मजा आयो क्या, अरूभन्दा पनि युनिकै भयो सेलरोटी। खासमा चाहिँ हामीले घरमा उसिनेर अथवा पोलेर खाने भनेको थियौँ, तरुल थोरै थियो नि त, थोरै आयो। तर फेरि अब अचानक सेलरोटी सेलरोटी भन्दा भन्दै फेरि सेलरोटीतिर गइयो। सुजी मिसाएर चिनी हालेर टक्क दामी पारामा सेलरोटी बनाएको हो। सो बबाल भयो है। मासु चाहिँ दाइले बनाएको, जस मिठो नै थियो। आज पकाउने कार्यक्रम चाहिँ दामी नै भयो कि, जस पकाउने प्रोसेस रमाइलो भयो। 12 बजेर 1 मिनट गइसक्यो। सो त्यही गाइस, अब चाहिँ हामी सुत्यौँ। Good night.
Okay, good night.